हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। अहिले चाहिँ हामी चन्द्रगिरी घुम्न आइरहेको छौँ। हाम्रो आन्टी, साथी अनि साथीको मम्मी, हामी धेरै पछि घुम्न आइरहेको, तर यहाँ धेरै जाडो रहेछ। किन हाँसेको? हामी यस्तो घुम्ने ठाउँहरू यस्तो राम्रो राम्रो, यस्तो राम्रो ढुङ्गे धारा यता देख्न सक्नुहुन्छ। यता मेरो प्रिय साथी, तर यता चाहिँ कस्तो नराम्रो, यता चाहिँ राम्रो आउँदो रहेछ हौ। यता मेरो साथी हो। यता नि मन्दिर यहाँ रहेको छ। सबैजना घुम्न आउनु होला चन्द्रगिरी, रमाइलो रहेको छ। केबल कार चढ्न पाउनुहुन्छ अनि यस्तो राम्रो राम्रो ठाउँमा घुम्न पाउनुहुन्छ। हामी चाहिँ जाडो महिनामा आएर होला, धेरै रमाइलो लागिरहेको छ। अनि यो चाहिँ काठमाडौँबाट धेरै टाढा रहेको छ है। आउनुको लागि चाहिँ हामी चाहिँ अहिले यता पृथ्वीनारायण शाह भएको ठाउँमा फोटो खिच्न लागिरहेको छौँ। यता रहेको छ पृथ्वीनारायण शाह। हामी अहिले फेरि फोटो खिच्न लागिरहेको छौँ। गाइज, चन्द्रगिरीको रेस्टुरेन्ट हेर्नुहोस्, सबजना घुम्न आउनुहोस्। यस्तो छ मन्दिर।
म पनि बनाउने है, हामी खिच्ने है।
अँ।
माथि जानु पाइयो होला नि।
सानो लुकेको।
यो बनाउनु पर्ने सीतालाई हेर्न।
त्यो कति नम्बरको हो? 7 नम्बर।
हाई गाइज, हामी चाहिँ कहाँ गऱ्यो भन त, आज घुमेर कस्तो लाग्यो
जुत्ता मोजा लगाए आउँथ्यो
जुत्ता पनि थियो
कृपया भन्नुहोस्।
मोजा पनि थिए, जुत्ता पनि थिए। यस्तो चिसो हुन्छ भने के थाहा घाम लाग्छ होला।
भन्नु न भन्नु। यहाँ हेर न, अलिक क्लियर आउँछ फोटो खिच्नु।
चिसो भएको थिएन, चिसो
अँ।
जुत्ता जुराब लगाएर आएको आउँथ्यो। बिहान त घुम्दो रहेछ।
भयो।
उति मान्छे हिँडेर पनि गएको।
चन्द्रगिरीको भ्यू चढ्दा हेरि नै हाल्नुभयो। यति भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। Love you all.